मेरो मम्मीलाई 95 लाख तिर्नु छ, किनकि म सिजन 1मा आउँदाखेरि मम्मी 5000 दिनु न भनेर भनेको थिएँ। अनि 5000 दिनु भन्दाखेरि मम्मीले मान्नु भएको थिएन। अनि मैले मम्मी म तपाईँलाई 95 लाख दिन्छु जिते पार, तपाईँ ढुक्क हुनुहोस् भनेर भनेको थिएँ। त्यतिखेर पुरा गर्न पाइनँ। I hope यसपालि चाहिँ हुन्छ कि।
मैले भने सपना पुराहरू कुरा गरेको थिएँ, तर सपना सायद यहीँसम्म मेरो पुरा भइसकेको छ। आउँदोमा जे हुन्छ मेरो जनताहरूको हातमा छ।
मैले 1 करोड जितेँ भने चाहिँ त्यो पहिला चाहिँ आफ्नो घरको आर्थिक अवस्था जे छ त्यसलाई ठिक गर्छु। अनि मैले सर्टन एमाउन्ट छुट्याएको छु, जो मेरो गाउँ म जहाँबाट बिलङ गर्छु लोवर लिङचोङ सल्लेबाट, म मेरो गाउँलाई केही विकासको रूपमा मैले सोचेको छु।
होइन, एउटा यात्रामा जोडिसकेपछि कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, कसैलाई हेर्नै मन लाग्दैन, कसैलाई हेरिरहँ जस्तो लाग्छ होइन। तपाईँहरू बिच चाहिँ त्यस्तो केही भयो कि भएन?
जाउँ। तपाईँहरूलाई चाहिँ यो मेरो डान्स युनिभर्स सिजन 2 को अडिसन दिने बेलामा चाहिँ के कुराले बढी एट्र्याक्सन गरेको थियो? 1 करोड पैसाले या आफ्नो प्रतिभा देखाउन पाइन्छ भनेर या यो मञ्च, के कुराले चाहिँ एट्र्याक्सन गरेको थियो? सरस्वती, आफ्नो यो अडिसन दिनुको रिजन चाहिँ बताइदिनु होला।
म यहाँ मेरो डान्स युनिभर्स सिजन 2मा आउनुको मेन रिजन भनेको चाहिँ पैसा होइन। जित्ने नजित्ने हार्ने आफ्नो ठाउँमा छ। आफूमा भएको भित्र लुकेको मेरो कति प्रतिभा छ, म कहाँसम्म चाहिँ मैले केसम्म चाहिँ गर्न सक्छु र मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा चाहिँ म मेरो भित्र म भित्र लुकेको मलाई चाहिँ म यहाँ बाहिर निकाल्न आएको हो। सो त्यही हो मेरोमा चाहिँ।
कति निस्कियो त माई बाहिर म तपाईँको?
सोचेको भन्दा धेरै नै निस्क्यो। मेरोमा कन्फिडेन्स एकदमै लो थियो। मैले सेल्फ डाउट गर्थेँ, आफ्नो ट्यालेन्टलाई पनि डाउट गर्थेँ, आफूमा पनि डाउट गर्थेँ। तर यहाँ आएर चाहिँ सेल्फ डाउट भन्ने कुरा मैले हटाइ पनि सकेँ र जे गर्छु राम्रो गर्छु र I deserve this भन्ने चाहिँ मलाई अब लाग्न थालिरहेछ। सो त्यसको लागि इन्ट्रा फाउन्डेसनलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यत्रो ठुलो प्लेटफर्म दिनुभएको छ हजुरहरूले। लुकेर बसेको कलालाई यसरी अगाडि संसार सामु देखाउन चाहिँ हजुरहरूले ठुलो नै भूमिका खेल्नुभएको छ हामी जस्तो सानो कलाकारहरूको लागि। त्यसको लागि पनि दिली सरलाई मैले मनदेखि धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई सेम क्वेसन, तपाईँ किन अडिसन दिन जानुभयो?
हजुर, सो म चाहिँ नि हङकङमा बस्दै गरेको अनि मलाई डान्समा चाहिँ अब पहिल्यैदेखि रुचि थियो, तर बिचमा ग्याप हुनुको कारणले चाहिँ अलिकति उतैकै लाइफमा व्यस्त थिएँ। तर जब इन्ट्रा फाउन्डेसनले यसरी मेरो डान्स युनिभर्स सिजन 2 पनि फेरि ल्याउँदैछ भनेर मैले सिजन 1 पनि हेरेको थिएँ र सिजन 2 पनि आउँदैछ र यहाँको मेन यो सोको मेन मोटिभ चाहिँ नि अब हाम्रो कला संस्कृतिलाई जोगाउनको लागि भनेर बनिएको भएपछि चाहिँ मलाई अझै इन्ट्रेस्ट जागेको, किनभने अब नेपाली भए तापनि बाहिर हामी बस्नेहरूलाई चाहिँ त्यति आफ्नो कला संस्कृतिको बारेमा त्यति नलेज छैन, अलिअलि भए पनि भित्रै डिपली नलेज छैन र म त्यही सिक्न पनि आएको थिएँ मेन, र मैले धेरै सिकेको पनि छु, धेरैचोटि आफ्नो कल्चरमै डान्स पनि गरेको छु र यो देखेर सबैजना एकदम खुसी पनि हुनुहुन्छ र म पनि एकदमै खुसी छु यहाँ आएर आफ्नो कला संस्कृतिलाई अझै भित्रैबाट जान्नु पाउँदा, बुझ्नु पाउँदा, अनि आफूमा भएको सेल्फ डाउट चाहिँ अहिले एकदमै क्लियर भएको छ, आफूमा धेरै कन्फिडेन्स आएको छ। त्यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु सोलाई। Thank you.
म चाहिँ यो सोमा आउनुको कारण भनेको, अडिसन दिनुको कारण भनेको, अब एक्चुअलीमा मैले चाहिँ सिजन 1मा पनि गरिसकेको यो सो चाहिँ। सो खासमा चाहिँ also money is also attraction यो सोको, तर पनि एक्चुअलीमा चाहिँ मैले चाहिँ आफ्नो एक्सपिरियन्स बढाउनको लागि कि यहाँनिर कसरी काम हुन्छ, कसरी चाहिँ टिमवर्क भएर के अरे हरेक सोहरू राम्रो हुन्छ, या म चाहिँ के भन्छ अरे not only म डान्स मात्र गर्दिनँ, सो मैले चाहिँ सबै भिडियोहरूदेखि लिएर डाइरेक्सनहरूदेखि यस्तो चिजहरू चाहिँ म गर्छु। सो यो चिजहरू सिक्नदेखि लिएर हेरेर कस्तो हुँदो रहेछ त्यो सब एक्सपिरियन्स बटुल्नको लागि म चाहिँ खासमा आएको हो। र सिजन 2ले एकदमै राम्रो एक्सपिरियन्स दिएको छ। प्लस एक्चुअलीमा चाहिँ मेरो मम्मीलाई 95 लाख तिर्नु छ, किनकि म सिजन 1मा आउँदाखेरि मम्मी 5000 दिनु न भनेर भनेको थिएँ। अनि 5000 दिनु भन्दाखेरि मम्मीले मान्नु भएको थिएन। अनि मैले मम्मी म तपाईँलाई 95 लाख दिन्छु जिते पार, तपाईँ ढुक्क हुनुहोस् भनेर भनेको थिएँ। त्यतिखेर पुरा गर्न पाइनँ। I hope यसपालि चाहिँ हुन्छ कि, त्यही भएर।
हुन्छ हुन्छ दाइको हुन्छ। मेरो चाहिँ के हो भन्दाखेरि सिजन वानमा केही चिज, केही सपना चाहिँ अधुरो नै थियो सिजन वानमा। त्यही सपना पुरा गर्न चाहिँ सिजन 2मा फेरि आएको छु र कति हदसम्म चाहिँ मेरो सपना पुरा भएको छ। अब आउँदो समयमा सपना पुरा गर्नलाई हाम्रो आदरणीय जनताहरूलाई नै हुनेछ, हजुरहरूकै हातमा हुनेछ कि मलाई मेरो सपना पुरा गर्ने कि नै। सिजन वानमा जुन चाहिँ सपना बोकेको थिएँ मम्मीसँगको साथमा, हरेक मम्मीको बोलीहरू मेरो लागि एकदम महत्त्वपूर्ण हुन्छ त्यो बोलीहरू चाहिँ। अनि त्यो पछि त्यो बिचमा म कता कता इन्डियातिर गएँ। इन्डिया जाँदा पनि मलाई त्यो मनमा अझै पनि त्यो ठेस लाग्दै गयो, किनकि मम्मीले कुनै वचन मलाई भनेको थियो र त्यो वचन पुरा गर्नलाई चाहिँ म फेरि सिजन टूमा आएको छु। र I think पहिला सिजनमा म 13मा आउट भएको थिएँ, टप 13मा। Right now I am in a finale. So यो चिजहरू चाहिँ मेरो लागि म्याटर छ, म फ्यामिलीको लागि म्याटर छ र फेरि पनि मैले सपना देखेको छु, पुरा गर्ने काम हजुरहरूको। धन्यवाद।
म यो अडिसन दिनु अनि यो सोमा आउनुको रिजन चाहिँ अर्नेस्ट भन्दाखेरि प्राइज नै हो, किनभने यत्रो सालदेखि काम गरिरहेको छ, आफ्नो परिवारलाई राम्रो स्ट्यान्डर्डमा लैजाउँ, जे हामीले भोगेको कुरा छौँ त्यसलाई अलिकति सुधारौँ भनेर। सो त्यही हो, 1 करोड देखेर नै मैले अडिसन दिएको, किनभने आर्थिक अवस्थालाई ठिक गर्नु थियो। अनि अगाडि फाइनल पुग्छ पुग्दैन त्यो चाहिँ मैले अब एकदम एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर सोच अनि मेनिफेस्ट चाहिँ गरेको थिएँ कि म पुग्नै पर्छ र पुग्छु भनेर। अनि यहाँसम्म आउनुको कारण आज फाइनलमा छु, हजुरको सामने म बोल्न पाइरहेको छु। यो मेरो हार्डवर्क, कला र जर्नीले मात्रै होइन, मेरो सबैजना मलाई हेर्नुहुने दर्शकबिनहरूले, मलाई माया गर्नुहुने सिक्किमेवासीहरूले अनि साथै हाम्रो सम्माननीय सिक्किमका सम्माननीय मुख्यमन्त्री ज्यू श्री PS Golay सरले पनि मलाई एकदमै यहाँसम्म आउनुमा साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। म यहाँबाट नै आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो सिक्किममा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले एकदमै हामीलाई आर्टिस्टहरूलाई सपोर्ट गरिरहनु भएको छ। अनि हाम्रो प्रत्येक इयर 4 मार्चमा चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलन पनि हुन्छ, जो चाहिँ त्यो दिन सबै हलिडे हुनेछ गभर्मेन्ट। अनि हाम्रो आर्टिस्टहरूलाई, सिङ्गर, डान्सर्स या अरू फिल्डको आर्टिस्टहरूलाई सम्मान गर्नुहुन्छ हामीलाई यसरी प्रोग्राम राखेर। सो एकदमै आभार छु यसमा। या अझै यो अब टाइटल, यो ताज मेरो डान्स युनिभर्स सिजन 2 को हासिल गर्नुमा चाहिँ जनताहरूको हातमा छ। मलाई एकदम भरोसा विश्वास छ हजुरहरूले यो माया साथ सपोर्ट मलाई दिएर यो हासिल गराउनुहुन्छ भनेर। धन्यवाद।
सो यो सोमा अडिसन दिनुको कारण भनेको चाहिँ मेरो यो प्राइज भन्दाखेरि पनि आफ्नो स्किल्सलाई, आफ्नो प्रतिभालाई अझ निखार्नु हो। र सायद म पढाइ पनि गरिरहेको कारणले यहाँ आउँदिनँ थियो होला, तर मेरो ब्याकबोन बनेर मलाई एकदमै धेरै मोटिभेट गर्ने, इन्सपायर गर्ने म मेरो सर ओमन सर, राजेश दादा र मेरो गुरुकुलको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने मैले यहाँसम्म आउँछु भनेर सोचेकै थिइनँ। हजुरहरूकै मोटिभेसन, हजुरहरूको सिखको कारण यहाँसम्म पुगेको छु र आगामी दिनहरूमा पनि अझ अघि बढ्नेछु। र मलाई यहाँसम्म आउन सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेरा परिवार, मेरा साथीभाइ, दिदी बहिनी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यो सोमा या त जित्छु या त सिक्छु भनेर आएकी छु। जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर धेरै कुरा सिकेको छु र हेरौँ अब के हुन्छ।
ओके, मेरो प्रश्न दुईजना पुरुषहरूको लागि होइन, या तपाईँहरूको लागि। सो सिजन 1मा आउनुभयो, कति सपना त्यहाँ पुरा भएनन्, अहिले पुरा गर्न आए भन्नुभयो तपाईँले। यो सिजनमा नि पुरा भएन भने तेस्रो सिजनमा पनि आउने कि? अनि तपाईँले यो सिजनमा 95 लाख मम्मीलाई दिन पाउनु भएन भने अर्को सिजनमा आएर भए पनि फेरि लाने हो कि, के छ यसमा?
अहिलेसम्म आउँदाखेरि मैले भने सपना पुराहरू कुरा गरेको थिएँ, तर सपना सायद यहीँसम्म मेरो पुरा भइसकेको छ। आउँदोमा जे हुन्छ मेरो जनताहरूको हातमा छ। अब सपना भनेको मैले यहाँ आएर नेपाली कला संस्कृतिहरू यो चिजहरू सिक्न पाउँदामै मलाई अलग एक्सपिरियन्स भयो, नयाँ चिजहरू, सपनाहरू, मतलब यो मैले सोचेको पनि थिइनँ यस्तो चिजहरू सिक्न पाउँछु भनेर। यो चिजहरू मैले सिक्न पाएँ।
यसमा मेरो सपना पुरा भयो जस्तो लाग्यो, किनकि कति सपना मेरो मम्मीको यस्तो पनि थियो कि छोराले केही नेपाली संस्कृतिहरू पनि सिकोस्, कति वेस्टर्न डान्स गर्छन्, कति उता गर्छन्, कहिलेकाहीँ त कम्मर पनि मर्काइदिए हुन्थ्यो, तामाङ सेलो नाच्दै हुन्थ्यो, हाम्रो पहिचानलाई अगाडि बढाए हुन्थ्यो जस्तो सोच्नुहुन्थ्यो। त्यो चिज मैले पुरा गरिदिइसकेँ। मैले त्यो चिजहरू मैले यो मञ्चलाई मैले आफूलाई प्रेजेन्ट गर्न सकेँ यो मञ्चमा, अनि यो नै मेरो लागि एउटा केही चिज हासिल भएको जस्तो कुरा भयो। त्यसको लागि चाहिँ म इन्टर फाउन्डेसनलाई धेरै धन्यवाद भन्न चाहन्छु।
यो कुरा चाहिँ अब के अरे नेटवर्क is net worth भन्ने चाहिँ मलाई लाग्छ। जति धेरै नेटवर्क बनायो मान्छेहरूसँग त्यति धेरै चाहिँ नेटवर्थ बढ्छ भन्ने छ। सो यो सोमा आएर यति धेरै नेटवर्किङ भइसक्यो कि मान्छेहरूसँग म अब अर्को पालि यो सोमा आए पनि नआए पनि मैले त्यति चाहिँ कमाउँछु। एन्ड अर्को कुरा भनेको यो सोले चाहिँ अफकोर्स सिजन 3 आयो भने अफकोर्स बोलाउँछ, तर म एज अ कन्टेस्टेन्ट त होइन, यहाँनिर बोलाउँछन्, स्योर बोलाउँछन्, तर network is net worth. So networking बनाइसकेँ मैले, म अफकोर्स पैसा कमाउँछु, त्यसरी म तिर्दिन्छु।
ओके, यता दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ पैसामा कुनै लोभ छैन हामीलाई, हामी प्राइजको लागि आएको होइन भन्नुभयो। के अब प्राइज तपाईँहरू दानै गर्ने हो कि के हो? अनि यता सिक्किमेली चेलीले चाहिँ 1 करोडकै लागि आएको भन्नुभयो, 1 करोड के गर्नुहुन्छ तपाईँले जित्नुभयो भने?
धन्यवाद छ हजुरलाई पनि क्वेसनको लागि। मैले 1 करोड जितेँ भने चाहिँ त्यो पहिला चाहिँ आफ्नो घरको आर्थिक अवस्था जे छ त्यसलाई ठिक गर्छु। अनि मैले सर्टन एमाउन्ट छुट्याएको छु, जो मेरो गाउँ म जहाँबाट बिलङ गर्छु, लोवर लिङचोम सल्लेबाट, म मेरो गाउँलाई केही विकासको रूपमा मैले सोचेको छु। यसमा एकदमै म दान गर्नेवाला छु मेरो गाउँको लागि, मेरो ठाउँको लागि। सो हजुर।
हेलो, म प्रश्न गरौँ अब, त्यो बाँकी छ त्यसको एन्सर छैन? जस्तो नि अब आफूले आफूलाई त होइन मै जित्छु जस्तो लाग्छ, तर पनि कता कता क्या अर्को एउटा अर्को मनले अर्को एउटा साइडले चाहिँ मभन्दा ट्यालेन्ट चाहिँ ऊ छ र उसले चाहिँ जित्छ होला भन्ने हुन्छ नि एउटा, को लाग्छ आफूलाई छोडेर के भन्दै जानु न, कसले जित्छ जस्तो लाग्छ कि यहाँबाट अनुमान के आफूलाई छोडेर है, त्यो चाहिँ पाइयो है।
मलाई त सबैजना आफ्नो ठाउँमा सबैजना विनर हुनुहुन्छ, कोही पनि कोहीभन्दा कमी हुनुहुन्न यहाँ।
हजुर,
सबैजना आफ्नो ठाउँमा डिजर्भिङ विनर नै हुनुहुन्छ। यहाँसम्म आउनु भनेको नै ठुलो जित हो हाम्रो लागि। यत्रो 7000बाट हामीहरू छानेर टप 6 आउनु भनेको नै हाम्रो लागि ठुलो जित हो। म चाहिँ त्यही भन्छु, हाम्रो चाहिँ जित भनेको हामी टप 6सम्म आयौँ, हाम्रो लागि त्यही जित हो। जो जिते पनि जो ऊ भए पनि all the best, best wishes सबैजनालाई, त्यही नै भन्न चाहन्छु म चाहिँ।
के छ तपाईँको भनाइ यसमा, कसले जित्छ जस्तो लाग्छ यहाँ?
अब जित्ने त एकजनाले नै हो, तर पनि सबैजनाले उत्तिकै मेहनत गर्नुभएको छ, सबैजना डिजर्भिङ भएर नै अहिले यसरी हामी बसेको छौँ, 6जना फाइनलिस्ट भएर। सो अब कसले जित्छ त अब त्यही दिनमा फाइनलमा थाहा हुन्छ।
ओके, भनेपछि सबैको भनाइ त्यही हो। ओके, त्यसो अलिकति थोरै रमाइलो पनि गरौँ होइन। एउटा यात्रामा जोडिसकेपछि कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, कसैलाई हेर्नै मन लाग्दैन, कसैलाई हेरिरहँ जस्तो लाग्छ होइन। तपाईँहरू बिच चाहिँ त्यस्तो केही भयो कि भएन?
त्यस्तो रिस भन्दा पनि सबैजना हेरिरहँदा राख्ने लाग्नेवालै छन् सबैजना अहिलेसम्म।
लभ एट फर्स्ट साइट भन्छ नि, हल्का मायामा परे जस्तो हो होइन?
डान्स एट फर्स्ट साइट, सबैजना डान्स एट फर्स्ट साइट।
हो, उहाँहरूलाई दिनु के भन्नुहुन्छ? हल्का कोही मन परे जस्तो त्यस्तो केही हुन्छ नि?
हजुर, एट्र्याक्सन त किन हुँदैन, सबैलाई हुन्छ होइन। हजुरप्रति पनि भइरहेको होला हाम्रो, या हजुरहरूले पनि हामीलाई भइरहेको होला, बट एट्र्याक्सनलाई कन्ट्रोल राखेर हामी प्रायोरिटी पर्फर्मेन्समा दिन्छौँ। सो यही हो, thank you.
यिनीहरू यी दुवैजना मध्ये प्रति को प्रति भयो त्यो नि जानौँ न, एकजना भन्नुपर्दा।
होइन, छोरा मान्छेलाई मात्रै हुन्छ भन्ने होइन, छोरी मान्छे नि हो, सबैजना दिदीबहिनी दाजुभाइ हुनुहुन्छ।
सो एउटा हेर्ने दृष्टि हो, त्यही हो। Thank you.
यहाँ
नेपालमा कसैले बुहारी बनाउन खोज्यो भने रेडी हो? तपाईँ त उताको हुनुहुन्छ।
डेस्टिनेसन कसले देखेको छ होइन, बनाउने पनि आफै हो, तर यसको लागि चाहिँ अहिले केही छैन प्लानिङ, त्यस्तो केही सोचेको छैन।
हजुर हजुर।
Thank you.
म जहाँसम्म लाग्छ अट्र्याक्सन चाहिँ हाम्रो आर्टप्रति चाहिँ सबैको अट्र्याक्सन चाहिँ त्योपट्टि भएको हो।
बिल्कुल बिल्कुल।
हाम्रो चाहिँ इन अ पर्सन हामी फ्यामिली नै हो सबैजना, अट्र्याक्सन चाहिँ हाम्रो आर्टप्रति छ सबै एकअर्काकोमा चाहिँ।
अच्छा, मेरो त यहाँ
सबै हामी फ्यामिली परिवारमा त अभियसली माया भन्ने कुरा त छँदैछ, माया साथ त जहिले पनि भइरहेछ।
मेरो त झन् यहाँ दुई तिनवटा दिदी, एउटा बहिनी, एउटा दाइ, सबैजना फ्यामिली भएर बसिरहेछौँ हामी त झनै।
मेरो साथी, भाइ, दिदी, बहिनी,
हामी चाहिँ त्यही हो, विशेष भन्न खोजेको चाहिँ हाम्रो मेन फोकस चाहिँ आर्टमै छ, डान्समै छ, यो मञ्चमा छ। कसरी हामीलाई मञ्चलाई र आफूलाई कसरी राम्रो प्रेजेन्ट गर्नु त्यसमै माइन्ड छ हाम्रो, सबै माइन्ड चाहिँ त्यसमै छ। अरू दायाँ बायाँ नै।
हामी यहाँ के गर्न आएको चाहिँ त्यो हामीले बिर्सिनु हुँदैन। त्यो भनेको सेकेन्डरी कुरा हो। हामी यहाँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको आफ्नो आर्ट कला देखाउन आएको हो। सो हाम्रो लागि चाहिँ त्यही नै फर्स्ट प्रायोरिटी हुन्छ, त्यसमै फोकस।
ओके, अट्र्याक्सनकै कुरा छ होइन, मैले यहाँ जोडिहालेँ। तपाईँहरूलाई जजेसमा चाहिँ को एकदमै गुड लुकिङ लाग्छ? अब धेरैजना हुनुहुन्छ होइन, सबैजना गुड लुकिङ हुन्छ, तर best good looking?
Kiran sir, one and only Kiran sir. अनि ए सरी,
आर्ट र उसको हेर्नु पर्दाखेरि मलाई चाहिँ मिथिला म्याम धेरै नै अट्र्याक्सन लाग्छ। आर्ट र उसको कुरा गर्नु, कलाको कुरा गर्नु पर्दाखेरि चाहिँ
हजुर, मलाई पनि मिथिला म्याम बोल्नुभएको चाहिँ सुनिराखौँ जस्तो लाग्छ, एकदमै मिठो लाग्छ उहाँ बोलेको। अनि किरण सर चाहिँ ह्यान्डसम लाग्छ।
नेक्स्ट.
मलाई Dilip Raimajhi sir, Shankar sir, Kaviraj sir एकदम।
तिनैजनामा एकजना छान्नु पर्दा चाहिँ
किरण सर।
तिनजनाको नाम दिनुभयो नि त तपाईँले, शङ्कर सर, दिलीप सर भनेर, अनि लास्टमा
तपाईँले कुन बेसिसमा भन्नुभयो, मतलब ह्यान्डसम वाइज कि physical?
फिजिकल्ली यसो हेर्दा Appearance wise.
Physically Kaviraj sir मेरो बेस्ट।
नेक्स्ट, दुईजना बाँकी हुनुहुन्छ भन्नु।
किरण सर अनि शिल्पा म्याम। Thank you.
सबैजना जजेसहरू त अभियसली राम्रै होइसिन्छ, बट मलाई पर्सनली शिल्पा म्याम।
ओके, जस्तै स्ट्रिक्ट वाइज पनि जाऊँ न, तपाईँहरूले एकदम डर चाहिँ कुन जजसँग लाग्छ? एकदमै उहाँको चाहिँ के कमेन्ट आउने हो, के पास गर्नुहुन्छ भनेर डर चाहिँ कुन कुन जजसँग लाग्छ?
खासै त्यस्तो त छैन।
उहाँको चाहिँ कमेन्ट कस्तो चाहिँ आउने हो भनेर अलिकति डर टाइपको हुन्छ नि,
अहिलेसम्म कमेन्टहरू सुन्दाखेरि चाहिँ हामीलाई जजेसहरूले नराम्रो भन्दाखेरि पनि त्यसलाई अझै पनि इन अ बेटर वे कसरी सुधार्ने भन्ने कुरामा चाहिँ उहाँहरूले हामीलाई त्यसरी अगाडि हामीलाई जज गरिराख्नु भएको छ। त्यही कारणले त्यस्तो नेगेटिभ कमेन्ट्स आउँछ भनेर चाहिँ हामीले कोही जजमाथि पनि त्यस्तो चाहिँ छैन।
होइन? नेगेटिभ कमेन्ट भन्दा नि स्ट्रिक्ट कमेन्ट के, स्ट्रिक्ट अलिकति हुन्छ नि।
हजुर, त्यही स्ट्रिक्ट कमेन्ट चाहिँ, स्ट्रिक्ट कमेन्ट भन्दा पनि त्यही कुरालाई उहाँहरूले चाहिँ इन अ भेरी पोलाइट अनि पोजिटिभ वेमा चाहिँ हामीलाई डेलिभर गर्नुहुन्छ। सो कोही पनि जजबाट चाहिँ त्यस्तो आउँदैन, हामी सबै जजेसबाट उति नै कम्फर्टेबल छौँ। हजुर,
अब जित्ने त भोटिङले नै हो होइन, at the end of the day. तपाईँहरूलाई चाहिँ हुन्छ नि आफ्नो गाउँठाउँमा कतिको चहल पहल दिइरहेको छु मैले जस्तो लाग्छ होइन, भोटिङ वाइज कतिको मलाई सहयोग गर्नुभएको छ जस्तो लाग्छ तपाईँहरूलाई आफ्नो गाउँठाउँबाट?
हामीहरूले यहाँ बसेर भन्दा पनि मामु, हाम्रो ब्याकबोन मामुहरू जति पनि सपोर्टर्सहरूले चाहिँ बाटो बाटोमा गएर ब्यानरहरू लगेर मामुहरूले चाहिँ धेरै नै गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ धेरै नै चलफल दिइरहेको छु जस्तो चाहिँ लाग्दैछ।
नेक्स्ट।
हजुर, अनि अब मेरो डान्स युनिभर्स नहेर्नुहुने, अब डान्सहरू नहेर्नुहुनेहरूलाई पनि हेरिदिनु ल मेरो छोरी यसरी गएको छ भनेर भन्नुहुन्छ। त्यो सुन्दा अझै बढी खुसी लाग्छ। चिनेकोले मात्रै होइन, नचिनेकोलाई पनि उहाँहरूले हेर्नुभएको छैन भने नि हेरिदिनु ल, यसरी यसरी यो टिभीमा आउँछ, यसरी यसरी आउँछ, सपोर्ट गरिदिनु, भोट गरिदिनु भनेर भन्छ। त्यो सुन्दा त एकदमै खुसी लागेको छ। हजुर।
चहल पहल त हाम्रो घर, मेरो घरतिर पनि एकदमै भइरहेको छ। कसरी भएको छ भन्दाखेरि चाहिँ अब तिज आउँदैछ नि त, सो हाम्रो घरतिर सबै अन्टीहरू जम्मा भएर मेरो ब्यानर समातेर जस्ट सुरज थपेर ए तपाईँ समथिङ यस्तै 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 गरेर पुरा चलपल दिइरहनु भएको छ। अनि सोसियल मिडियामा पनि एकदम चलपल छ मेरो चाहिँ अहिले भइरहेछ अहिले। एन्ड सबैजनाले मलाई मेसेज गर्दै फोन गर्दै भन्छन् तेरो भिडियो बाहेक केही पनि आउँदैन त्यो न्युज फिडमा, यसो यसो भनिरहेको छन्। सो चलपल भइरहेछ घरतिर पनि र सोसियल मिडियामा पनि।
नेक्स्ट।
यो चहल पहलको कुरा गर्दाखेरि चाहिँ मलाई थोरै अलि इमोसनल फिल हुन्छ, किनकि गएको सिजन पनि सायद यस्तै हुन्थ्यो होला, तर हुन सकेन कारणवश। तर यो सिजन मैले यस्तो देख्न पाउँदाखेरि, यो चिजहरू यस्तो मैले फिल गर्न पाउँदाखेरि चाहिँ म एकदमै मनदेखि नै खुसी र एकदमै हुन्छ नि मन उयो अलिकति गाह्रो हुन्छ, मतलब सबै चिजहरू देख्दाखेरि मम्मीहरू दिनरात नभए मेरो फ्यामिली रिलेटिभ्स, मेरो मैले अहिले नाम तोकेर भन्न थालेँ भने सायद कसैको चुकेर गल्ती हुन्छ क्या मेरो क्या, त्यही भएर मलाई त्यो गल्तीको एउटा भार लिनु छैन। त्यही भएर म सम्पूर्ण भन्न चाहन्छु, सम्पूर्णले यस्तोसम्म गर्नुभएको छ नि त्यो भोटिङहरूको यताउता सब देख्दै गर्छु। मेरो छोरा मान्छे एक्लै बसेर रुनुपर्छ, अनि कुनामा बस्छु, एक्लै कोठामा रुँदै बस्छु, आमा मेरो लागि यस्तो छ, म एकदम प्राउड। यो रुन चाहिँ यो दुःखको रुन होइन, यो चाहिँ प्राउडको रुन हो मलाई। आमा म पनि यस्तो, मेरो लागि नि यस्तो हुँदो रहेछ, किनकि गएको सिजन अरूको देखेको थिएँ, तर अहिलेको सिजन मैले आफ्नो फिल गर्न पाइरहेको छु। यसरी हिँडिरहनु भएको छ दिनरात खाना नखाइकन, घाम पानी नभनिकन, सुत्न नसुत्नु भनिकन भोटिङको लागि हिँडिरहनु भएको छ। यसको लागि चाहिँ मेरो मनदेखि नै एकदमै हुन्छ नि आभारी छु। मेरो मन चाहिँ मेरो सधैँभर हजुरहरूको लागि मेरो शिर झुक्नेछ, जो जसले पनि यसो गर्नुभएको छ। यति नै हो। यो चहल पहलको कुरा गर्दा थोरै इमोसनलै हुन्छ मेरो मन चाहिँ।
ओके, जाँदा जाँदै अब लामो पनि भयो होइन, तपाईँहरूको सुटिङ पनि छ नि त। जस्तो यो सो त भइरहेछ, आफ्नो त थाहा हुँदै हुन्छ होइन, सँगसँगै अर्को सो पनि चलिरहेछ मेरो भोइस युनिभर्स, कतिको हेर्न भ्याउनु भएको छ र कसले जित्ला जस्तो लागेको छ तपाईँहरूलाई? तपाईँहरू कसको समर्थक हो?
ट्रु फ्याक्ट भन्नुपर्दा हामी डान्स मात्र हेर्छौँ, हेर्न चाहिँ भए भ्याएको छैन भोइस, सरी।
हामी चाहिँ होइन ल, म चाहिँ सिङ्गिङमा हेर्छु, मलाई चाहिँ एकदमै मनपर्छ पनि दाईहरू। मलाई आफ्नै मतलब आफ्नै लाग्ने दाईहरू जुन चाहिँ अडिसनमा भेटेको थिएँ, प्रथम दाई, अझ कति दाईहरू त आउट हुनुभयो, सौरभ दाई, दिकेश दाईहरू चाहिँ आउट हुनुभयो। मलाई उहाँहरूदेखि पनि दुःख थियो, किनकि उहाँहरू नि उहाँ एकदमै मतलब मेरो अगाडि गाउनुहुन्थ्यो दाईहरूले, म सक हुन्थेँ कि आमा म कस्तो राम्रो गाउनुभएको, how can मतलब समन जज, यस्तो लाग्थ्यो कि कसले जज गर्न सक्छ यस्तो सिङ्गिङ गर्ने मान्छेहरूलाई, यस्तो लाग्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले प्रतिदिन हेर्न थालेँ, सबैको झन् इन्ट्रेस्ट बढ्दै गयो। Not and dance, मलाई चाहिँ सिङ्गिङहरू म्युजिकहरू, मलाई त मेन त म्युजिक मनपर्छ, त्यही भएर मैले चाहिँ सबै आर्टहरूलाई हेर्न थालेँ। अनि खुसी लाग्यो सबैहरूको यस्तो सिङ्गिङ गाउनुहुन्छ। अझै कति बेला त मैले दाइहरूको गाउने, मतलब कुनै बेला दाइहरूले कपिराइट लिनुहुन्छ गाउनको लागि, अनि त्यही कपिराइट यसो भनेर मागिदिन्छु कि, अनि त्यही खुसी लाग्छ दाइहरूले देखेर।
म चाहिँ एकजनाको मात्रै हेर्छु, दीपराज राई, जो सिक्किम नै रिप्रेजेन्ट गरेर आइरहनु भएको छ। अरूको चाहिँ बरु स्किप गर्दै उहाँको चाहिँ छुट्याउँदिनँ, सो उहाँलाई सपोर्ट पनि गरिरहेको छु अनि हेर्छु उहाँको चाहिँ।